आजको यस भिडियोमा मैले अगाडि नै भनेको थिएँ, हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो योमा कोर्समा चाहिँ के के कुरा छ भन्ने कुरा हामीले भन्छौँ, त्यस पछाडि हामीले इच एन्ड एभ्री टर्मको इन्ट्रोडक्सन दिन्छौँ भनेर भनेको थिएँ होइन। आज चाहिँ बेसिक अन्तर्गतको HTML tutorial हामीसँग रहेको छ। आज HTML tutorial अन्तर्गत हामी HTML को इन्ट्रोडक्सनको बारेमा हामीले केही कुराहरू जम्मा गरेर हजुरहरूको सामु लिएर आएका छौँ। त्यो कुराहरूलाई म हजुरहरूको सामु एक्सप्लेन गरिदिनेछु है त। HTML introduction भनेको के हो भनेरको कुराहरू, जस्तै तपाईँले यसलाई लाइट कोडमा राख्नुभयो भने लाइट कोडमा देख्न सक्नुहुनेछ है। अनि त्यस पछाडि यसलाई यसरी राख्नुभयो भने ब्ल्याकमा पनि देख्न सक्नुहुनेछ। अब के हो त HTML भनेको? HTML भनेको चाहिँ एउटा स्ट्यान्डर्ड मार्कअप ल्याङ्ग्वेज हो, जसमा चाहिँ हामीलाई वेब पेजहरू बनाउन मद्दत गर्दछ। यसले स्ट्रक्चर, वेब पेजको स्ट्रक्चर, त्यसै गरी ब्राउजरलाई चाहिँ के भन्छ त भन्दा हाम्रो कन्टेन्टहरू कसरी डिस्प्ले हुने भन्ने कुरा देखाउँछ। जस्तै हामीले यो कुरा देखिरहेका छौँ, यसमा HTML रहेको छ, CSS, त्यसै गरी जाभास्क्रिप्ट। जाभास्क्रिप्टले चाहिँ लोजिकको काम गर्छ, तपाईँको दिमाग हो। CSS भनेको कलर गर्ने भयो। अनि HTML भनेको जस्तै यो स्ट्रक्चर, टेक्स्टको टाइटल कस्तो हुन्छ अनि यो सब हेडिङ कस्तो हुन्छ भन्ने कुराहरू HTML को काम गर्छ। यहाँ HTML को फुल फर्म चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो भन्न खोजिएको छ। यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, यो चाहिँ मार्कअप ल्याङ्ग्वेज हो, जसले चाहिँ हाम्रो वेब पेजको स्ट्रक्चरहरू डिफाइन गर्छ। अनि यसले चाहिँ ट्याग युज गर्छ, इलिमेन्ट युज गर्छ to format text, image, link and other कन्टेन्टहरूको लागि भनेको छ। हाम्रो हरेक ब्राउजरहरूले चाहिँ अहिले HTML5 चाहिँ युज गर्छ भन्न खोजिएको यो टर्मलाई चाहिँ। Every browser can interpret the HTML code to display it as a visual web page भनेको छ। अब HTML को basic structure doc type dot HTML, HTML को यो स्टार्टिङ पोइन्ट भयो। हेडमा हामीले के राख्ने, टाइटल, पेज टाइटल भयो। बडीमा हामीले के राख्ने, यो this is heading, this is paragraph, यो चाहिँ क्लोज गर्नुपर्छ। यहाँ के भन्यो, डक टाइप डट HTML भन्नाले के भनेको छ, यसले हाम्रो डकुमेन्टको टाइपलाई चाहिँ बुझाउँछ र HTML version कति हो भन्ने कुरा। अहिले लगभग HTML5 version आइसकेको छ होइन। अनि त्यसै गरी HTML चाहिँ के हो त, यो root element that contain all the other HTML element भनेको यसले चाहिँ अरू HTML इलिमेन्टहरू कन्टेन गर्ने गर्दछ। अनि HTML head भनेको चाहिँ यसले चाहिँ मेटा इन्फर्मेसनहरू, त्यो डकुमेन्टको मेटा इन्फर्मेसन, जस्तै यो केसको बारेमा बनाइएको हो भन्ने कुरा, जस्तै नेपालको बारेमा लेखिएको छ भने अब इन्ट्रोडक्सन टु नेपाल भनेर हामीले बनायौँ भने यसले चाहिँ डिस्क्राइब गर्यो नि त हाम्रो टेक्स्ट चाहिँ, यो टेक्स्ट नेपालको बारेमा लेखिएको हो भन्ने कुरा। अनि बडीमा चाहिँ त्यो बडीभित्रमा चाहिँ अब हामीले के के कुराहरू नेपालको बारेमा, ल्यान्डलकनेसको बारेमा कुरा गर्न सक्छौँ, हाम्रो कल्चरको बारेमा, हाम्रो माउन्टेनको बारेमा, हाम्रो रिचुअल्सहरूको बारेमा, रिलिजियन्सको बारेमा, नेचुरल साइटहरूको बारेमा कुरा गर्न सक्छौँ। यो चाहिँ हाम्रो HTML को कम्पोनेन्टभित्रको एक्सप्लेनेसन भएको छ। अनि HTML इलिमेन्टभित्र के हुन्छ, HTML element चाहिँ एउटा बिल्डिङ ब्लक हो। बिल्डिङ ब्लक भनेको के हो, तपाईँले ह्युमन बडीको बिल्डिङ ब्लक हामीले केलाई भन्छौँ, सेललाई भन्छौँ नि। हाम्रो सेल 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 मिलेर नै हाम्रो एउटा कम्प्लिट ह्युमन बडी बन्छ भने त्यसलाई हामीले चाहिँ बिल्डिङ ब्लक भन्ने गर्दछौँ। जस्तै tag name content goes here, हाम्रो ट्याग नेमहरू HTML इलिमेन्टमा चाहिँ ओपनिङ ट्याग र क्लोजिङ ट्याग हुन्छ। ओपनिङ ट्याग यो हुन्छ, क्लोजिङ यो हुन्छ। स्पेसिफिक सेल्फ क्लोजिङ जस्तै BR र इमेज ट्याग चाहिँ सेल्फ क्लोजिङ हुन्छ, इमेज ट्याग र यो इमेज राख्नको लागि। HTML can content hard text र अदर इलिमेन्टहरू हुन्छ जसमा इम्पिटी पनि हुन्छ। अब हामीले HTML सिक्नलाई चाहिँ किन जरुरी छ भन्छ, यो चाहिँ तपाईँले वेबसाइट बनाउन चाहनुहुन्छ, तपाईँ वेब डेभलपमेन्टतर्फ जानुहुन्छ भने तपाईँले HTML चाहिँ एउटा फन्डामेन्टल हो। जस्तै if you want to be a mathematician then you have to learn math. बेसिकदेखि नै एडिसन, सब्ट्र्याक्सन, अब माथि जाँदै गर्दा ट्रिग्नोमेट्रीका कुराहरू, त्यसै गरी अझै माथि जाँदा इन्टिग्रेसन, डेरिभेसनहरूको कुराहरू आउँछ होइन। त्यसै गरी easy to learn and understand भयो। अनि works in CSS for styling, JavaScript for interactivity भयो। अनि एसेन्सियल फर वेब डेभलपमेन्ट करियरको लागि एसेन्सियल भयो। अनि allow you to create and understand the web कन्टेन्टहरू कसरी हुन्छ भन्ने कुरा बुझ्नको लागि यसले सहयोग गर्छ। अब हजुरहरूलाई चाहिँ यो कुरा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। अब हामीले बनाएको प्रेजेन्टेसनहरू पनि बनाउन भन्दा यसरी यो पोस्ट नै डिस्प्ले गरिदिउँ भने हजुरहरूले यो डिस्क्रिप्सन बक्समा आएर क्लिक गरेर पढ्न सक्नुहुनेछ र HTML coding tutorial अन्तर्गत यी सबै कुराहरू हामीले डिस्कस गर्नेछौँ। ल, हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद र हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हजुरहरूको न्यानो माया, ममता र हौसलाले गर्दा आज हाम्रो युट्युब च्यानल, हाम्रो वेबसाइट पनि 1,10,000 जनाले हेर्ने भएको छ। अझै पनि आगामी दिनहरूमा यस्तै होस् र मलाई थप भिडियो बनाउनलाई हौसला मिलोस्। हस्त धन्यवाद। हजुरहरूको दिन सुखद रहोस्।